नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, सत्ता गठबन्धन अब ठुलै सङ्कटमा परेको छ। एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशको सरकारमा मुख्यमन्त्री आफ्नै दलको संसदीय दलको नेतालाई उठाउने भनेर निर्णय गरेपछि अब सत्ता गठबन्धन सङ्कटमा परेको छ। यदि एकीकृत समाजवादीले भनेकै उम्मेद्वारलाई सघाउ पुर्याउने हो भने नेकपा एमालेको इगोमा हर्ट हुनेछ। यदि त्यसो नगरिकन सत्ता गठबन्धनले अलग उम्मेद्वार उठाउने र एकीकृत समाजवादीले अलग उम्मेद्वार उठाउने हो भनेदेखि माधव नेपालको जित हुनेछ, जुन कुरालाई नेकपा एमाले कदाचित स्वीकार गर्ने छैन। यस्तो बेलामा नागरिक उन्मुक्ति पार्टीले मुखमै आइसकेको पद मुख्यमन्त्री त गुमाएको छ, तर सत्ता घटकमा यसले एउटा चिरा पनि पारिदिएको छ। सत्ता घटकमा प्रधानमन्त्री पुष्पकमल दाहाल अलिकति लचिलो भएपछि एकीकृत समाजवादीलाई सहज भएको छ, किनभने यो समीकरण बनाउँदाखेरि नै प्रधानमन्त्रीमा पालै पालो एकपटक माधव नेपाललाई पनि प्रधानमन्त्री बनाउने र सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने भनेर भद्र सहमति भएको कुरा एकीकृत समाजवादीका नेताहरूले बताइरहेका छन्। तर यो कुरा जब उल्लङ्घन गर्न खोजियो र नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री बनाउने भनेर नेकपा एमाले निर्णय गर्यो, त्यसपछि माधव नेपालको दल उद्वेलित भयो, उत्तेजित भयो र उसले अर्को निर्णय गर्यो, जसको पराकम्प अहिलेसम्म पनि आइरहेको छ। तर यसका बावजुद पनि यो 5 वर्षसम्म चल्ने गठबन्धन हो, खास गरी सरकार हो भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ चाहिँ रोचक प्रकारको रहेको छ। अहिले नै गठबन्धनमा यो प्रकारको सङ्कट देखा परेको छ, तर प्रधानमन्त्री 5 वर्ष जाने खालको हो यो है भनेर अहिले पनि भनिरहेका छन्। प्रधानमन्त्रीको यो भनाइ अलिकति हास्यास्पद जस्तो पनि देखिन्छ, अलिकति हो कि क्या हो जस्तो पनि देखिन्छ, किनभने स्वयं प्रधानमन्त्रीले भनेका छन् 1.5 वर्षमा 3 पटक विश्वासको मत मैले लिएँ, तर तिनै पटक म प्रधानमन्त्री भएको छु। यो संसदीय लोकतन्त्रमा प्रधानमन्त्री रहुन्जेलसम्म मन्त्रीहरू त हेरफेर भइरहन्छन्, गठबन्धन हेरफेर भइरहन्छन्, यसलाई अस्थिरता भन्न मिल्दैन र यो 5 वर्ष यो सरकार चल्दछ प्रधानमन्त्रीको दाबी रहेको छ।
राजनीतिक अस्थिरता फेरि केही हुन्छ कि भने जस्तो देखिँदैछ भनेर उहाँले भन्नुभयो। म के विश्वास दिलाउन चाहन्छु भने नेपालमा सिँगै अवधिभर अर्को चुनाव नहुँदासम्म सरकार चलिराख्छ, त्यसमा तपाईहरुले कुनै तनाव लिनुपर्ने आवश्यकता छैन। यदाकदा मिडियाहरूमा देखिने, यदाकदा चल्ने छलफललाई तपाईहरुले त्यति गम्भीरतापूर्वक लिन जरुरी छैन। म चाहिँ के भन्न सक्ने स्थितिमा छु भने यद्यपि मैले गएको 1.5 वर्ष पनि भएको छैन, 15 महिनामा 3 पटक विश्वासको मत त लिएँ, तर प्रधानमन्त्री मै नै छु भन्ने कुरा त यहाँहरूले देखिराख्नु भएकै छ। र हाम्रो सिस्टम प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्री रहँदासम्म मन्त्रीहरू पुनर्गठन भइराख्ने कुरालाई अस्थिरताको रूपमा बुझ्न हुँदैन। र म तपाईहरू सबैलाई के विश्वास दिलाउन सक्छु भने सरकार कन्टिन्यू हुन्छ, केही हुन्छ कि भन्ने दिमागबाट यहाँहरूले हटाउँदा हुन्छ भनेर म विशेष रूपले तपाईहरूलाई अपिल गर्न चाहन्छु। नेपाल उद्योग परिसंघ देशभरका उत्पादनमूलक तथा सेवामूलक उद्योगहरूको छाता सङ्गठनको रूपमा प्रतिनिधित्व गर्दै देशमा औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सृजना लगायतका क्षेत्रमा गर्दै आएको प्रभावकारी गतिविधिबाट आफूलाई देशको औद्योगिक विकासको अभिन्न अङ्गको रूपमा स्थापित गर्न सफल भएको छ। यसले नेपाल सरकारले लिएका नीति कार्यक्रम कार्यान्वयनमा निजी क्षेत्रको तर्फबाट महत्त्वपूर्ण सहयोग र सहयोगी भूमिका समेत खेल्दै आएको छ। सरकारलाई दिने नीतिगत सुझावहरूमा परिसंघले स्पष्ट र निश्चित समूह वा व्यक्तिभन्दा देशको समग्र अर्थतन्त्रको विकास, औद्योगिक उत्पादन तथा आन्तरिक उत्पादन, उद्योगहरूको संरक्षण एवं प्रवर्धनमा जोड दिँदै आएको छ। पछिल्लो पटक लगानी प्रवर्धन गर्दै समृद्ध अर्थतन्त्र निर्माणका लागि परिसंघले दिएको कानुनी सुधार सम्बन्धी सुझाव महत्त्वपूर्ण र उपयोगी छ। र यस अवसरमा मैले हुन त यो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी र परिणाममुखी बनाउने कमिटमेन्टको साथ अगाडि बढेको थिएँ। धेरै छलफल अन्तर्क्रियाहरू पनि भए। सिंहदरबारमा सरकारको तर्फबाट निजी क्षेत्रका प्रतिनिधिहरू पनि राखेर, तर सोचेको जस्तो परिणाम चाहिँ आइराखेको छैन। मैले एक वर्ष पुगेपछि जनताको नाममा गरेको अपिलमा पनि केही कुराहरू पहल भएका छन्, सकारात्मक सङ्केतहरू पनि देखिएका छन्, तर देशको आवश्यकता र जनताको चाहनासँग तुलना गर्दा सन्तोष लिन सकिने ठाउँ छैन। म पनि सन्तुष्ट छैन भनेर मैले भनेको थिएँ।
प्रधानमन्त्रीको यो दाबीले सरकारले स्थिरता पाउनेछ भन्ने कुरा आश्वस्त पार्न खोजेको देखिन्छ। प्रधानमन्त्री स्वयं उथलपुथलवादी भएको हुनाले प्रधानमन्त्रीले कहिले कुन काँध कहिले कुन काँधमा बस्ने टुङ्गो छैन, तर प्रधानमन्त्री चाहिँ मै हुन्छु भन्ने कुरा प्रष्टसँग उनले बताएका छन्। यसको मतलब भद्र सहमति अनुसार केपी शर्मा ओली पनि यो गठबन्धन अनुसार प्रधानमन्त्री हुनेछन्। यही भद्र सहमति अनुसार माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुनुपर्नेछ। तर प्रधानमन्त्री दाहालको भनाइलाई ख्याल गर्ने हो भनेदेखि त्यहाँ अरू कोही पनि प्रधानमन्त्री हुनेवाला छैनन्, केवल पुष्पकमल दाहाल बाहेक। उनले आफैले सगौरव यो कुरा बताएका छन्, तर यो बताएको कुराले सायद अन्य दललाई ननिको लागेको होला, उनीहरूले यसलाई नमिठो पनि मानेका होलान्। तर जब सरकार ढल्ने खतरा रहन्छ, प्रधानमन्त्रीले काँध फेर्ने कुरा हिजो जसरी प्रमाणित भएको छ अब फेरि एकचोटि प्रमाणित हुनेछ। किनभने स्वयं प्रधानमन्त्री बताइरहेका छन्, सरकार त बदलेलान्, समीकरण त बदलेलान्, प्रधानमन्त्री त मै हुन्छु। उनले बताएको कुरा यही नै हो। सबैले सुन्ने गरी बताएको कुरालाई अन्यथा अर्थमा लिने कुरा पनि भएन। अनि तर यो सरकारको र समीकरणमा प्रश्न चाहिँ एकीकृत समाजवादी मार्फत उठिराखेको छ। हिजो नागरिक उन्मुक्ति पार्टी मार्फत उठिराखेको थियो, किनभने उसले पनि केन्द्रीय सरकारलाई समर्थन दिएको थियो। र अहिले एकीकृत समाजवादी पार्टी मार्फत उठिराखेको छ, किनभने सुदूरपश्चिममा सरकार बनाउने तयारी छ र त्यहाँ मुख्यमन्त्री कसलाई बनाउने भन्ने चर्चा चलिराखेको छ। स्वयं आफ्नै दलको नेतालाई उठाउने भनेर एकीकृत समाजवादीले भनिसकेपछि यसको असर माओवादीमा र यसको असर एमालेमा के पर्नेछ? नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिममा कुन ढङ्गको रवैया खेल्नेछ वा नेपाली कङ्ग्रेसको भूमिका कस्तो हुनेछ हेर्न बाँकी विषय छ। तर एकीकृत समाजवादीको निर्णय रोचक प्रकारको रहेको छ।
पहिलो कुरा हो, पार्टीले यही जेठ 3 गतेदेखि 7 गतेसम्म सम्पन्न गर्न लागिरहेको दशौं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा हाम्रो धेरै आन्तरिक तयारीहरूका कारणले सङ्गठनको तलबाट माग भए बमोजिम, जिल्ला कमिटीहरूले माग गरे बमोजिम र केन्द्रले विश्लेषण गर्दा त्यसलाई उपयुक्त ठहराए अनुसार हामीले हाम्रोमा दशौं राष्ट्रिय महाधिवेशनलाई केही दिन पछाडि सारेका छौँ र आगामी 81 असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा दशौं राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेका छौँ र जेठ 3 देखि 7 गतेसम्म गर्ने भनेको मितिलाई सारेका छौँ। हाम्रो दोस्रो निर्णय छ, नेकपा एकीकृत समाजवादीका तर्फबाट सुदूरपश्चिममा मुख्यमन्त्री पद हामीले प्राप्त गर्ने र हाम्रो तर्फ हाम्रो भागमा परेको कुरालाई दृष्टिगत गरी हाम्रो पार्टीको तर्फबाट कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा बजारमा विभिन्न प्रकारका चर्चाहरू सुनियोजित ढङ्गले ल्याइएको थियो। त्यसलाई खण्डन गर्दै हाम्रो पार्टीले त्यहाँका संसदीय दलका नेता कमरेड दीर्घ सोडारीलाई पार्टीको मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। यिनै दुईटा निर्णयहरू हामीले गरेका छौँ। आन्तरिक तयारी व्यवस्थापनका विषयहरूमा कतिपय काम बाँकी रहेको र त्यो मितिसम्म हामीले तयारीकै काममा लाग्नुपर्ने भएको हुनाले उपयुक्त मिति छनौट गरेर राखिएको। केपी ओली र प्रचण्डजी दुवैजना एक अर्कासँग बार्गेनिङ गर्दै आलो पालो प्रधानमन्त्री खाने शर्तमा यो गठबन्धनमा सामेल हुनुभएको छ, नयाँ गठबन्धन बनाउनु भएको छ। मन्त्रीहरू कति कति हामीले प्राप्त गर्ने उहाँहरूले आफ्नो आफ्नोमा टुङ्गो गर्नुभएको छ। कुन सिट कसरी प्राप्त गर्ने भन्ने उहाँहरूले टुङ्गो गर्नुभएको छ। त्योभन्दा ठुलो बार्गेनिङ के होला अरू? यसकारण यो संसदमा जाने भनेपछि, संयुक्त सरकार बनाउने भनेपछि त्यहाँभित्र सबैले पद र अवसरहरूको बाँडफाँड गर्छन्। हामी पनि त्यो भित्रका एउटा सहभागी दल हौँ। हामी पनि त्यो माग गर्छौँ अथवा भन्छौँ, हामी पनि अर्कालाई दिन्छौँ, अर्काले पनि हामीलाई दिनुपर्छ। यो एकदम स्वाभाविक कुरा हो। उहाँले के भन्नुभयो, किन भन्नुभयो, कुन उत्तेजनामा भन्नुभयो उहाँ आफै जान्नुहुन्छ। अनि केपी ओलीले नेकपा एकीकृत समाजवादीलाई आलोचना गरेको, गाली गरेको एक पटक होइन, हजारौँ पटक गरिसक्नुभयो होला। अनि यो सबै हिसाब किताब राखेर बस्न पनि सकिँदैन। त्यो उहाँको स्वभावजन्य कुरा होला, कतिपय परिस्थितिजन्य कुरा होला। हामीसँग जुन शक्ति, जुन क्षमता र जुन आन्तरिक एकता छ, यसलाई सदुपयोग गरेर हामी अगाडि हिँड्दा कसैले हामीलाई दिइरहनु पर्दैन, ती चिजहरू घुम्दै हाम्रो बाटोमा आइपुग्छ भन्ने हामीलाई लाग्छ। हामी त्यो आत्मविश्वासका साथ हिँड्छौँ। हिजोसम्म हामीले सहकार्यमा विश्वासको आदान प्रदान गरौँ भनेर दौडिरहेका थियौँ। यो गठबन्धनमा सुरुमै गठबन्धनका मुख्य राजनीतिक शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूसँग जस्तो उहाँहरूले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहारमा उत्तर दिनेछौँ। जति हामीलाई माया गर्नु, विश्वास गर्नुहुनेछ, हामी त्यति नै माया र विश्वास गर्नेछौँ। जति हामीलाई कुरामा पार्न खोज्नुहुनेछ हामी त्यही प्रकारको उत्तर दिनेछौँ। यसकारण कागजमा के लेखिएको छ भन्ने कुराले निर्धारण गर्दैन। विगतमा धेरै लेखिएका कागजहरू फ्यालिएका, च्यातिएका, धोका भएका राजनीतिक इतिहासहरू, घटनाक्रम ताजा छन्। कागजमा के लेख्ने होइन, एकीकृत समाजवादीले के गर्ने भन्ने कुरामा हामी बढी विश्वास गर्छौँ। यसकारण कागजलाई एकातिर राखौँ, अब भोलिदेखि हामीले हिँड्ने चालको गन्ती गरौँ, अनि मात्रै भन्न सकिएला।
एकीकृत समाजवादीले सरकारको बारेमा प्रश्न, समीकरणको बारेमा पनि प्रश्न खडा गरिदिएको छ। प्रधानमन्त्रीको दाबीले 5 वर्ष मै प्रधानमन्त्री हुन्छु भनेर उनले प्रकट गरेका छन्। तर यो सरकारको र यो समीकरणको कमजोर कडी अर्को पनि रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछानेमाथि उठेको सहकारी ठगी काण्डको बारेमा छानबिन समिति गठन गर्न नेपाली कङ्ग्रेसले राखेको माग ऊ अहिले पनि जिकिर गरिरहेको छ। यसकारण छानबिन कमिटी चाहिन्छ भनेर, किनभने प्रधानमन्त्रीले र नेकपा एमालेका अध्यक्षले गरेको बचाउ र नेपाल प्रहरीका प्रमुखले र अनुसन्धान अधिकृतहरूले गरेको बचाउ अनि सरकारी वकिलको कार्यालयबाट जसरी मुद्दा चलाउनको लागि कोसिस गरियो त्यसमा भएका बचाउहरू हेर्दाखेरि यहाँनिर हिम्मत यी निकायहरूले गर्दा रहेनछन् भनेर काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रकट गरेका छन् आफ्ना भनाइहरू। र यसै कारण छानबिन समिति चाहिन्छ, उनले आफ्नो कुरालाई पुष्ट्याइ गर्नको लागि बोलिराखेका छन्, छानबिन समिति किन चाहिन्छ भनेर। अनि उनी भनिराखेका छन् विगतमा पनि छानबिन कमिटी गठन भएका थिए, तर अहिले हामी रवि लामिछानेको राजीनामा मागिरहेका छैनौँ, छानबिन कमिटी गठन गरौँ भनेर। तर काङ्ग्रेसले प्रहार त्यहाँ गरिराखेको छ जहाँ यो समीकरणको कमजोर कडी रहेको छ, अर्थात् त्यो कमजोर कडी राष्ट्रिय स्वतन्त्र पार्टी हो। किनभने उसले छाड्ने बित्तिकै सरकारलाई दिएको समर्थन फिर्ता हुनेछ, सरकारलाई बहुमत पुग्ने छैन र त्यो सरकार गर्ल्यामै ढल्नेछ। यदि सरकार गर्ल्यामै ढल्छ भने रवि लामिछानेको राजीनामा नेपाली कङ्ग्रेसले किन मागिरहन्थ्यो? त्यसै कारण ऊ छानबिन कमिटी गठन गरौँ भनेर भनिराखेको छ।
योभन्दा पहिला जसरी मैले अगाडि सुरुमा बताएँ, जनार्दन शर्माको बारेमा पत्र पत्रिकामा आयो, केही सांसदहरूले यसको बारेमा कुरा उठाउनुभयो भन्दा त छानबिन समिति बनेको छ। यो सन्दर्भमा त दर्जनौँ पत्र पत्रिकामा आएको छ, प्रत्येक दिन आएको छ। नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूले लगातार यो विषय उठाएका छन्। अझ केही समय अगाडिसम्म जतिखेर फरक सरकार थियो, त्यो फरक सरकार भइरहेको बेलामा प्रहरीले बकाइदा यो विषयको बारेमा अनुसन्धान गरिरहेको छ र अनुसन्धान गरिरहेका छौँ भनेर संसदलाई बताइरहेको छ। सरकार बदलिएपछि त्यही प्रहरी के भन्छ, अनुसन्धान गरिएको छैन, अनुसन्धान हुँदैन।
अब प्रहरीले यसमा अनुसन्धान गर्दैन भनेपछि त्यसले कसले गर्ने त, अब कसले हेर्ने त भन्दा संसदीय छानबिन समिति बनाएर हेर्ने कुरा भयो। त्यसमाथि पनि मैले अघि भने, फेरि म दोहोऱ्याउँछु, यो संसदीय छानबिन समितिमा कुनै एउटा व्यक्ति, मन्त्री, गृहमन्त्री वा कुनै एकजना मानिसले यो कुनै अपचलन गरेको छ कि छैन भनेर व्यक्ति किटेर हेर्ने पनि होइन। यसले के गर्ने हो भने मैले चारवटा बुँदामा भने हाम्रा सहकारीहरू किन डुबेका छन्, सहकारी डुबाउनेहरू को को हुन्, सहकारीको रकम दुरुपयोग गर्नेहरू को को हुन्, सहकारीमा डुबेको पैसा फिर्ता कसरी लिएर आउने हो र अब उपरान्त सहकारी डुब्न कसरी नदिने हो भनेर भन्ने कुराको जुन छानबिन समिति बनाउने कुरा छ, यो छानबिन समिति बनाउने कुरामा आपत्ति गर्नुपर्ने कुनै कारण छ? प्रधानमन्त्रीजीले कतै भनेको मैले सुने, यो छानबिन समिति बनाउने कुराले यो सत्तासँग जोडिएको छ। यो कहाँ सत्तासँग जोडिएको छ? यसले के फरक पार्छ? यो समिति बन्छ, एमाले, माओवादी, रासोपा सबै बसेर, काङ्ग्रेस बसेर यसले काम गर्दै जान्छ। प्रधानमन्त्री आफ्नो काम गर्दै जानुहोस्, गृहमन्त्री आफ्नो काम गर्दै जानुहोस्, यसले एक दुई महिना लगाएर आफ्नो काम गर्छ, दुधको दुध पानीको पानी छुट्याउँछ। कसैले गल्ती गरेको रहेछ भने नाम आउँछ, गल्ती गरेको रहेछ भने आउँदैन। त्यसमाथि पनि नेपाली कङ्ग्रेसले बसेर यो छुट्टै बनाउने होइन, कसैले अनुसन्धान गर्ने होइन, तथ्य त्यही छ, प्रमाण त्यही छ, हामीले तथ्य प्रमाण बनाउन सक्ने पनि होइन। त्यसो यो बनाउने कुरामा आपत्ति किन? अनि यो संसदीय छानबिन समितिलाई देखाएर काङ्ग्रेसले संसदीय समिति छानबिन समितिको कुरा उठायो, गलत कुरा उठायो, त्यस कारणले गर्दाखेरि संसदको बैठक अवरुद्ध भयो भन्न मिल्छ? यस्तो छानबिन समिति जनार्दन शर्माको पालामा, रामशरण महतको पालामा, भरतमोहन अधिकारीको पालामा, विष्णु पौडेलको पालामा प्रश्न उठेपछि यही संसदले बनाएको होइन। हामी त अहिले के भनिरहेका छौँ त्योभन्दा फरक अहिले राजीनामा पनि दिनु पर्दैन, केही पनि गर्नु पर्दैन र अघि जनार्दन शर्माको बारेमा वा विष्णु पौडेलको बारेमा भनेर बनाएको जस्तो पनि होइन। सहकारीमा रकम अपचलन गर्नेहरूको बारेमा जसले गरेको छ यी विषयहरूको बारेमा बनाउँ गरौँ भनेर भन्दै गर्दा मनमा कुनै पाप छैन भने यसमा डराउनु पर्ने कुरा केही पनि छैन। त्यसैले म त जहिले पनि मेरो आमाले भनेको सम्झन्छु, नबिराउनु नडराउनु। यो संसदीय छानबिन समितिमा जसले बिराएको छैन ऊ डराउनै पर्दैन। यदि हामीले अहिले गरेका आशंकाहरू कतिपय गलत साबित भयो भने भोलि त्यसको भारी त हामीले बोक्नुपर्छ नि, जिम्मेवारी त हामीले दिनुपर्छ। यो संसदीय छानबिन समितिले दोषी को हो भन्ने मात्र देखाउँदैन, लाखौँ निक्षेपकर्ताहरूको पैसा फिर्ता कसरी गराउने भन्ने कुरामा संसदलाई सरकारलाई बाटो देखाउँछ। के गल्ती भयो त यो? प्रधानमन्त्रीले गर्न किन नमान्ने? नेकपा एमालेको अध्यक्षले गर्न किन नमान्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष गृहमन्त्रीजीले किन नमान्ने? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद साथीहरूले किन नमान्ने? यो नमान्नुपर्ने कारण चाहिँ के होला? मलाई कसैले बताइदियोस्।
रवि लामिछानेको बारेमा यो प्रश्न उठिराखेको बेलामा धेरै बौद्धिक वर्गहरूले प्रश्न गर्न थालेका छन्। जब प्रश्न उठेको छ भने त्यस्तो मानिसले मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर, तर स्वतन्त्र पार्टीले यो कुरा सुनेको छैन। बरु त्यही स्वतन्त्र पार्टीका एकजना सदस्य गणेश कार्कीले सार्वजनिक रूपमा लेखेका छन्, यदि प्रश्न उठ्छ भने प्रश्नबाट भाग्ने होइन, छानबिन कमिटी गठन गरौँ, यदि त्यस्तो छैन भने किन डराउने? उनी स्वयंले यो कुरा बताइरहेका छन्। जुन कुरा गगन थापाले बताइरहेका थिए, ती गगन थापा भनिरहेका थिए कि मनमा पाप छैन भने नबिराउनु, नडराउनु, डराउनु किन, गठन गरौँ छानबिन कमिटी। त्यही लयमा गणेश कार्कीले बोलेका छन् र ती गणेश कार्की भनिरहेका छन् प्रश्नबाट भाग्ने मान्छे हाम्रो सभापति होइन भनेर। यदि गणेश कार्कीले भनेको कुरा सही हो भने रवि लामिछाने अब छानबिन कमिटी गठन गर्नको लागि सहज ढङ्गबाट अघि बढ्नेछन्। तर एउटा प्रश्न उठ्नेछ, यदि छानबिन कमिटी गठन भयो भने रवि लामिछाने गृहमन्त्री पदमा बसिरहन सुहाउँछ कि सुहाउँदैन? जसको बारेमा अनुसन्धान र छानबिन भइराखेको छ त्यही मानिस पदमा बस्ने नसुहाउँदो कुरा हो। त्यति बेला उनले फेरि पनि राजीनामा दिनुपर्नेछ। सायद यसैलाई भन्छन् राजनीति, जेरी जस्तै जेलिएको हुनेछ, सहज बाटोमा हिँड्दै हिँड्दैन, वक्र रेखामा मात्र हिँड्दछ। यस्तो खेललाई नै होला राजनीति भनेको। अब उनकै पार्टीबाट पनि प्रश्न उठिसकेपछि रवि लामिछाने अब बिस्तारै डिफेन्सिभ, रक्षात्मक हुने लयमा पुग्नेछन्। एमालेको तहबाट पनि प्रश्नहरू उब्जिन थालेको छ। रवि लामिछानेलाई यति प्रश्न उठिसकेपछि गराउनु त छानबिन कमिटी भनेर, किनभने काङ्ग्रेसले दबाब दिएको छ र काङ्ग्रेसले सङ्केत पनि गरेको छ।
यस्तो अशुद्ध मानिसहरूलाई बोकेर हिँड्यो भने हाम्रो राजनीति नै फोहोरी हुन्छ भनेर एकजना बौद्धिक व्यक्तिलाई लागिरहेको छ। धेरै बौद्धिक प्राज्ञिक व्यक्तिहरूलाई लागि पनि राखेको छ जो राजनीतिको जानकार छन्। उनीहरू भन्दैछन् कि अहिलेको समीकरण एक किसिमको अन्तरिम प्रकारको हो, खास समीकरण काङ्ग्रेस र एमालेको बन्नेछ भनेर। त्यसैको लागि यो अभ्यास हो, त्यसैको लागि यी खेल खेलावा नाटकहरू मञ्चन भइरहेका छन् भनेर।
अहिलेको राजनीति भनेको सरकार जोगाउने र ढाल्ने र बनाउने नै हो। अहिलेको राजनीति भनेको सरकार कसरी बनाउने हो, कसरी ढलाउने हो। कतिपयले आशंका गर्ने ठाउँ त के छ भने अहिलेको समीकरण पनि, अहिलेको समीकरण कस्तो देखिन्छ भने समीकरणलाई टुटाएर अर्को समीकरण कसरी बनाउने भन्नको लागि यो समीकरण बनाएको हो कि भन्ने किसिमको आशंका पनि पैदा गर्छन् नि जनताले। यो समीकरण यसकारण बनाइएको हो कि यसलाई टुटाएर अर्को समीकरणको ब्याकग्राउन्ड हो यो
मतलब यो चाहिँ ट्रान्जिसन जस्तो, यो बिचको पहिला चाहिँ 47 को संविधान फालेर 72 को आउनु अगाडि अन्तरिम संविधान थियो नि।
भना जस्तै यो पनि एउटा अन्तरिम समीकरण जस्तो। किनभने अहिले त म देख्छु देशको सिङ्गो सिस्टम नै अन्तरिम जस्तो छ, सिङ्गो सिस्टम। किनभने 8 वर्ष भयो संविधान आएको, यो 8 वर्षमा हरेक क्रियाकलापहरू 8 वर्षमा त एउटा स्थायित्वको बाटोमा जानु पर्थ्यो संविधान र यो सिस्टम, तर गइराखेका छैन। यो ठिक ठाउँमा नगएकोले यो जुन अहिलेको परिपाटी हो यो सब सङ्क्रमण हो।
तपाईँलाई चाहिँ अहिले हाम्रो प्रधानमन्त्री हेर्दाखेरि उहाँ चाहिँ देशको सरकार प्रमुख प्रधानमन्त्री भन्ने लाग्छ कि यो निजामतीमा हुन्छ नि होइन, जागिर भन्छ नि होइन, कि जागिर खाइराख्नु भएको छ जस्तो लाग्छ?
सिस्टमकोले यो सिस्टमको पार्टबाट, सिस्टमको एङ्गलबाट सिस्टमलाई हेरेर व्याख्या गर्ने हो भने अहिलेको उहाँलाई भन्न मैले जुनसुकै एक्जिक्युटिभ निजामती जस्तो देखिन्छ, सानसाना कद भइसके। विगतमा ठुल्ठुलो हाइट लिएका लिडरसिपहरू पनि यो निजामती तरिकाको तौर तरिकामा जाँदाखेरि सानो देखिन थाले। अहिले यो सिस्टमले बनाएको हो। नत्र म कुनै पनि नेतालाई अवमूल्यन गर्ने पक्षमा किन छैन भने हिजो धेरै ठुलो योगदान दिएरै आएका मान्छेहरू नेता छन् अहिले, कोही भन्दा कोही कम छैनन्। हिजोका योगदानलाई हामी हेर्ने हो भने छन् नि आफ्नो आफ्ना।
सबका योगदान छन् आफ्नो आफ्नो सेक्टरमा छन्।
पञ्चायतको पालामा निकै दुःख खेप्नुभयो, बहुदलको पालामा निकै दुःख खेपेर आएका नेताहरू छन्। उहाँलाई म त्यसरी त्यसो भन्दिनँ, तर यस्तो सिस्टममा उहाँहरू फस्नु हो। उहाँहरूको प्रत्येकको हाइट अहिले निजामती कर्मचारी सरह छ। एउटा देशको नीति निर्माण गर्ने र देशलाई एउटा दिशामा लैजाने किसिमको नेतृत्व दिने र त्यो निर्देशन दिने त्यो ल्याकतमा देखिन्न, त्यस्तो देखिन्न।
अहिलेको गठबन्धनलाई अन्तरिम मान्ने हो भनेदेखि अर्को गठबन्धन काङ्ग्रेस र एमालेको बन्नेछ भन्नको लागि धेरै सोचिराख्नु पर्दैन। तर त्यो गठबन्धन कति टिक्न सक्छ? दुईटै शेर शेर एकै ठाउँमा बसेर सरकार कसरी सम्भव हुन सक्छ? सरसर्ती र सोझो भाषामा हेर्ने मानिसहरूले दुवै राजनीतिक दल सरकारमा गए भने सरकारले स्थिरता पाउनेछ, संविधानको संशोधनको लागि पनि मद्दत पुग्नेछ भन्ने छ। तर यसो गर्नको लागि धेरै जोड घटाउ गरेर मिल्नुपर्नेछ, यो फल मिल्नुपर्नेछ। त्यसो नगरिकन उनीहरूको बीचको मिलन सम्भव छैन। तर यही छानबिन कमिटी गठन गरौँ भन्ने कुरामा काङ्ग्रेसले दिएको दबाबले अब एमाले पनि बिस्तारै पग्लिन थालेको छ। उसलाई अब हो कि क्या हो भन्ने लागेको छ। किनभने दूषित व्यक्तिलाई या त्यस्ता पात्रलाई बोकेर हिँड्दा आफू पनि खराब भइन्छ कि भन्ने उसलाई शङ्का लागेकै छ। एमाले यदि अर्को चालमा छैन भने रविको बचाउमा लाग्नेछ, यदि ऊ अर्को चालमा छ भनेदेखि उसको अलग्गै चाल ढाल हुनेछ। अहिलेको हिसाबले हेर्दाखेरि नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र यी तिनै पार्टीले बाध्यतावश राष्ट्रिय स्वतन्त्र पार्टी बोकेका छन्। तर उनीहरू भित्रैदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रुचाइरहेका छैनन्, किनभने ठुला पार्टीहरू खराब भए काम नलाग्ने भए भनेर आएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो पार्टीको इज्जत, शान, मान बढ्ने गरी यी पार्टीहरूले कसरी काम गर्लान् वा त्यसलाई त्यसरी काम गर्ने वातावरण कसरी देलान्, यो सोच्नै नसक्ने विषय हो। तर रवि लामिछानेले कसरी पत्याइरहेका छन् एमाले, कङ्ग्रेस र माओवादीलाई, यो चाहिँ सोच्नै नसक्ने विषय बनेको छ।
यस कारणले अब रवि सङ्कटमा पर्छन् कि भन्ने सङ्केतहरू देखिन थालेका छन्। समीकरण बदलियो भने सङ्कटमा पर्ने रवि नै हुन्, सङ्कटमा पर्ने प्रचण्ड नै हुन्। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।